हामी गएर हेर्नुहोस्, तपाईँको हाम्रो उता मधेसतिर त्यो अनुसार त्यो लेभलको स्कुल छैन, त्यो लेभलको पढाइ छैन र उनीहरू आफ्नो बालबच्चालाई एकदम सुखी सम्पन्न स्कुलमा पढाउँछ। यसले बराबरीको प्रतिस्पर्धा हुँदैन। जुन दिन बराबरीको प्रतिस्पर्धा हुन्छ, जुन दिन पढाइमा इक्वालिटी हुन्छ, त्यो दिन आरक्षण चाहिँदैन। तर जबसम्म विभेद कायम हुन्छ आरक्षण चाहिन्छ। हामी उत्पीडित समुदायमाथि जुन अनुसारले विभेद कायम छ त्यही अनुसारको आरक्षणको आधार पनि त्यही हुनुपर्छ। जसरी कि समुदायलाई आरक्षण दिएको छ, हो के नेपालमा समुदायसित विभेद भएको छैन? हामी मधेसीमाथि विभेद भएको छ, अादिवासी जनजातिमाथि विभेद भएको छ, थारूमाथि टिकापुरमा त्यत्रो ठुलो विभेद भयो। जुन अनुसारको विभेद हुन्छ आरक्षण पनि त्यही अनुसार दिनुपर्छ। र जबसम्म हामी उत्पीडित समुदाय एक भएर हामी बोल्दैनौँ तबसम्म उनीहरू आफ्नो वर्चस्व कायम राख्छ। हामी यहाँ कुनै जात समुदायको विरोधमा उत्रेको होइन, हामी उनीहरूको विभेदित नीतिको विरोधमा उत्रेका छौँ र जबसम्म हामी एक हुँदैनौँ यो विभेद कायमै रहन्छ। त्यसैले म तपाईँ सबैलाई अनुरोध गर्न चाहिरहेको छु कि अब समय आइसकेको छ, हामी सबै उत्पीडित समुदाय एक हौँ। हाम्रो जनसङ्ख्या 70% छ र जुन यो आरक्षणबाट जुन चिङ्गारी आज आग बनेको छ त्यसलाई धमिलो नहुन दिनुहोस्। यही मौका छ।
सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोविन्द छन्त्यालज्यूलाई। यस विरोध सभामा उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा म किराँत राई आयोखा र लाखौं किराँतीहरूको तर्फबाट हार्दिक अभिवादन। हामी यो ठाउँमा आज किन भेला भइरहेको छौँ मैले सायद भन्न पर्दैन होला। हामी यस कारण यहाँ भेला भइरहेको छौँ कि हाम्रो राज्य सत्ताले यो देशका अादिवासी जनजातिहरूलाई चिनेन, यो देशका मुस्लिम, यो देशको थारू, यो देशको दलित, यो देशका चाहिँ सयौं लाखौं लाख यहाँका चाहिँ अादिवासी जनजातिहरूलाई चिन्न सकेन, मधेसीहरूलाई चिन्न सकेन। त्यही भएर हामीलाई नचिनिरहेको यो राज्य सत्तालाई चिनाउनको लागि हामी यहाँ हजारौं हजार यहाँ उपस्थित भइरहेको छौँ। उदेक लाग्दो कुरा त एउटा के छ भने हामीलाई त चिनेन यो राज्य सत्ताले, चिन्दै चिनेन, तर स्वयं उसले बनाएको संविधानलाई सुद्धा उसले चिन्न सकेन। आफैले बनाएको संविधानको उल्लङ्घन गरिरहेको छ। संविधानमा के व्यवस्था छ? यो देश जब मुलुकमा राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भयो, संविधान बन्यो, देशमा 7वटा प्रदेश सहितको संघीयता कार्यान्वयन भयो। संविधानले ग्यारेन्टी गरेको समानुपातिक समावेशी सिद्धान्तलाई ठाडो उल्लङ्घन हुने गरी, त्यसको उपहास हुने गरी अहिलेको लोकसेवा आयोगले त्यसको मूल मर्म र त्यसको सिद्धान्तको विरुद्धमा अहिलेको विज्ञापन जारी गर्यो। यो भनेको के हो? हामीले भन्यौँ ल हामीलाई त चिनेनौ, तर आफैले बनाएको संविधानलाई त चिन, कम्तीमा चिन्ने प्रयत्न गर, हामीले बार बार भनिरहेको छौँ र पनि उसले चिन्न सकेन। त्यही भएर आफैले बनाएको संविधानलाई चिन भनेर चिनाउनको लागि, यो राज्य सत्तालाई पढाउनको लागि हामी यहाँ भेला भइरहेको छौँ। सँगसँगै हजारौँ वर्षदेखि यो मुलुकका अादिवासी जनजाति, मधेसी, दलित, मुस्लिम सबैको यो संविधानले ग्यारेन्टी गरे अनुसार उसको हक अधिकार स्थापित गर, राज्यले हरेक आफ्नो अङ्गमा उसले प्राप्त गर्ने उसको समानुपातिक समावेशी हैसियतलाई अक्षरशः कार्यान्वयन गर भनेर हामीले उसलाई दबाब दिन यहाँ भेला भइरहेको छौँ। म अहिले यति मात्रै भन्न चाहन्छु, यहाँ समयको पाबन्दी छ, त्यसो भएको हुनाले हामी यो त सुरुवात मात्रै हो। सायद सरकारलाई लाग्दो हो माइती घर मण्डलामा मात्रै आज यो समुदायहरू भेला भइरहेको छन्, त्यो भ्रम हो। आज सबै जिल्लाहरूमा यति बेला तमाम अादिवासी जनजाति, मधेसी, दलितहरू हरेक जिल्लामा आज विरोध प्रदर्शन गरिरहेको अवस्था छ। सिटी जुलुस, मसाल जुलुस हरेक जिल्लामा सम्पन्न भएको छ। यो हेक्का होस्, यो सुरुवात हो। यो अहिलेको पर्खे झरीमा हामी यसरी भेला भइरहेको छौँ। समय आउँछ, यसले नितान्त रूपमा यसले हिसाब गरिरहेको छ यो आन्दोलनले। अबको दिनमा यसको सयौं गुणा ठुलो आन्दोलनको आँधीबेरी भएर आउनेछौँ। त्यति बेला यो सरकारले, यो राज्य सत्ताले के हिसाब लाउँछ सोचिराखोस्, खबरदार म भन्न चाहन्छु। र समयको पाबन्दीले आफ्नो भनाइ पनि अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, सेवा।
धन्यवाद। अब म
यो पानी पनि हामी धेरै लामो पर्ने
कुनै काम गरेको छ, त्यसको लागि हामी सशक्त भएर आन्दोलन गरौँ र म फेरि पनि आह्वान गर्न चाहन्छु, यति मात्र आन्दोलनले हाम्रो चाहिँ यो मागहरू पुरा नहुन सक्छन्। राज्य सरकारले सुनेन भनेदेखि योभन्दा सशक्त आन्दोलन गर्न आवश्यक छ। त्यसैले पुनः पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि अब आउने दिनहरूमा योभन्दा बढी हाम्रो चाहिँ माग दिनुपर्छ, योभन्दा बढी हाम्रो आन्दोलन सशक्त हुनुपर्छ, तब मात्र राज्य सत्ताले सुन्छ। राज्य सत्ताको नेचर यस्तै हो, जबसम्म चाहिँ प्रेसर पुग्दैन तबसम्म उनीहरूको कानमा तेल हालेर बस्ने नेचर हुन्छ। त्यसकारण तपाईँले सबै मिलेर यो आन्दोलनलाई सशक्त पारौँ। यसको एउटा ज्वलन्त उदाहरण नेवार समुदायले केही दिन अगाडि यही मण्डलामा लाखौँ लाख जनता उतारेर देखाइदिएको छ कि उहाँहरूको तयारी देखेर एक दिन अगाडि नै उठ्न गर्दा गर्दै पनि।
युवा विद्यार्थीहरूको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, नेपालको संविधानको मूल मर्म र भाव विपरीत चाहिँ लोकसेवा आयोगले गैर चाहिँ संवैधानिक गैर कदमी चालेको छ। यो नेपालका युवा विद्यार्थीहरूको लागि चाहिँ यो संविधान विपरीत चाहिँ क्रियाकलापहरू कदापि सही हुँदैन भनेर हामी विगत एक महिनादेखि गत जेठ 15 गते लोकसेवा आयोगले गैर संवैधानिक विज्ञापन जारी गरिसकेपछि हामी 16 गतेदेखि।
तपाईँहरूलाई सबैलाई विदित नै छ। तसर्थ यो आन्दोलनलाई एकबद्धता जनाउनु हुने यो देशका उत्पीडित उपेक्षित सम्पूर्ण जाति समुदाय र क्षेत्रका जनताको आवाजलाई यो राज्यले निषेध गर्छ भने यसले गम्भीर रूपमा देश दुर्घटनामा जान सक्छ। तसर्थ म भन्न चाहन्छु कि संविधानभन्दा ठुलो न त कुनै लोकसेवा आयोगको अध्यक्ष हुन सक्छ, न त कुनै मन्त्री हुन सक्छ। तसर्थ यो कुरामा सबैजनाहरू सचेत भएर सोचिएन भने देश निकै ठुलो द्वन्द्व र मुठभेडतिर जान सक्छ। यहाँलाई थाहा छ, नेपालको संविधानमा समाजवाद उन्मुख राष्ट्र भनेर उल्लेख गरिएको छ। जब सबै वर्ग र क्षेत्रका जनतालाई मेरो देश मेरो राष्ट्र भन्ने किसिमको अनुभूति चाहिँ हुँदैन, तसर्थ त्यो वर्ग र देशमा समृद्धि र समाजवादको सपना चाहिँ कागजमा मात्र सीमित रहन्छ। तसर्थ यो असंवैधानिक कदमलाई तुरन्त सच्याएर चाहिँ पुनः विज्ञापन गरेर विद्यार्थीहरूको परीक्षा लिनुपर्छ, होइन भने देश निकै ठुलो मुठभेडतिर जानेछ भन्ने कुराहरू भन्दै मेरो तर्फबाट र संयुक्त युवा विद्यार्थीहरू यो आन्दोलनलाई थप चाहिँ जबसम्म उत्पीडित वर्गको न्याय नहुन्जेलसम्म हामी निरन्तर सङ्घर्षमा छौँ भन्ने भनाइराख्दै यही अन्त्य गर्न चाहन्छु। नमस्कार।
धन्यवाद मदनजीलाई। अब हामीसँग संक्षिप्तमा एक मिनटमा, अब एक मिनटमा आफ्नो कुरा राखिदिनु।